दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा जसले देशको प्रतिष्ठालाई उच्च पार्छ, अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गर्छन्, तीमध्येका आज एउटा खेलाडीसँग संवाद गर्दैछु। फागुन 29 गतेदेखि चैत्र 7 गतेसम्म थाइल्यान्डमा चाहिँ भएको प्रतियोगिता 19औं मुआथाई विश्व च्याम्पियनसिपमा स्वर्ण विजेता पदकधारीसँग आज संवाद गर्नेछौँ। यो नेपालको लागि ठूलो सफलता हो। नेपाली खेलाडीले पहिलो सफलता हात पारेको समय हो, यो दिन हो। तर यसका बावजुद पनि उहाँलाई राज्यले खासै चिनेन, चिन्नु पर्थ्यो। आजको संवादमा उहाँ नेपाली सेनाका जवान पनि हुनुहुन्छ। गुणराज रुचालसँग आज संवाद गर्नेछौँ। स्वर्णधारी 19औं मुआथाई विश्व च्याम्पियनसिपमा यो सफलता उहाँले प्राप्त गर्नुभएको छ। उहाँलाई माउन्टेन टेलिभिजन परिवार सम्मान गर्न चाहन्छ, प्रशंसा गर्न चाहन्छ। देशको शिरलाई उच्च पारेको छ। त्यो प्रतियोगिता 19औं प्रतियोगितामा चाहिँ नि विभिन्न 29वटा देशका खेलाडीहरू सहभागी थिए। सेमी प्रोफेसनल प्रतिस्पर्धामा उहाँले यो स्वर्ण पदक राज्यलाई दिएका हुन्। नेपाली सेनाका पनि जवान हुनुहुन्छ। लामो समय उहाँलाई चाहिँ नि नेपाली सेनाले यो खेलप्रति जगाएको छ। यो सफलता त्यत्तिकै आएको छैन, पटक पटक उहाँले चोट खानु परेको छ, निराशा खेप्नु परेको छ। लगातार आठौँ पटकसम्म च्याम्पियनसिपमा सहभागी हुँदै गर्दाखेरि आठौँ पटक भने उहाँले यो जित हात पारेका छन्। उहाँको सँगको संवादले पनि धेरैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। उहाँले सातौँ पटकसम्म चाहिँ नि त्यो प्रतियोगितामा सहभागी भइरहँदा पनि उहाँले सफलता प्राप्त गर्न सक्नु भएन। निरन्तरको प्रयास, अथक प्रयासपछि उहाँले आठौँ 19औं विश्व च्याम्पियनसिपमा पनि देशलाई स्वर्ण पदक दिलाउन सफल भए। आज उनी खेलाडीसँग चाहिँ संवाद गर्नेछौँ, गुणराज रुचालसँग संवाद गर्नेछौँ। उहाँले यो खेलमा जोडिनु परेको सङ्घर्ष लगायत उहाँले कसरी खेलसँग जोडिनु भयो त र सफलतापछि पनि राज्यले उहाँलाई कसरी हेरिराख्नु भएको छ र समग्र नेपालको खेल क्षेत्रमा पनि हामी संवाद गर्नेछौँ। उहाँले यसका अलावा कैयौँ स्वर्ण पदक राज्यलाई दिनुभएको छ। अन्तर्राष्ट्रिय जगतमा 5-6वटा अन्य स्वर्ण पदक पनि राज्यलाई उहाँले दिनुभएको छ। तर यसका बावजुद पनि अझै पनि मुआथाई खेल राज्यमा जुन खालको लगानी हुनुपर्थ्यो त्यसबाट चाहिँ विमुख भएको छ। किन राज्यले हेर्दैन मुआथाईले? भन्नै पर्दाखेरि राष्ट्रिय खेलहरूमा पनि त्यति प्रोत्साहन दिएको छैन। किन? कसरी मुआथाई खेलको चाहिँ नि विकास वृद्धि विकास गर्नुपर्छ र कसरी यो खेललाई माथिल्लो स्तरमा पुर्याउनुपर्छ, आज हामी यो पाठ पनि केही संवाद गर्नेछौँ। यसको सम्भावना के छ र गुणराज रुचालले गरेको सङ्घर्ष यो सफलता दिनको लागि हामी यी केही पाठमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् 19औं मुआथाई विश्व च्याम्पियनसिपका विजेता गुणराज रुचाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई धन्यवाद, प्रशंसा गर्न चाहन्छ माउन्टेन टेलिभिजन परिवार। तपाईँले ठुलो सफलता राज्यलाई दिनुभएको छ।
एकदमै एकदमै आभारी छु माउन्टेन टेलिभिजनप्रति र यहाँप्रति।
अब यो स्वर्ण पदक त्यत्तिकै भित्रेको छैन, तेस्रो पटक तपाईँले आफ्नो हातलाई पनि ब्रेक गरेर चाहिँ नि भाँचेको अवस्थामा तपाईँले यो पदक दिनुभएको छ। यसलाई तपाईँले आफैले सम्झाएर कस्तो क्षण सम्झिनुहुन्छ?
यसलाई अब एउटा मेरो पहिलादेखि केही एउटा उद्देश्य थियो जुन हैन, त्यही उद्देश्यको पछि दौडिराखेँ र अब सम्पूर्ण सबैजनाबाट एक खालको मैले पाउनुपर्ने सहयोगहरू सबै पाएर त्यसरी अब मलाई अगाडि बढाउनु सहज भयो र एउटा मेरो पनि ठुलो सफलता, मेरो उद्देश्य पनि पुरा गरेको छु र एउटा देशको नाम पनि उँचो राख्न चाहिँ थोरै भए पनि सघाउ पुर्याएको छु भन्ने मलाई लागेको छ।
19औं चाहिँ नि मुआथाई विश्व च्याम्पियनसिपको तपाईँ विजेता सेमी प्रोफेसनल प्रतिस्पर्धामा, हामीलाई पनि गर्व लागेको छ।
हजुर हजुर
तर यो सफलता त्यत्तिकै हात परेको होइन, त्यसमा तपाईँले धेरै उतार चढाव, धेरै सङ्घर्ष भोगाइ छन्।
हजुर
यो आठौँ पटकको सफलता
हजुर
तपाईँले त्यो पदक ल्याइसकेपछि राज्यले चिनेको चिनेन। अन्त तपाईँ नेपाली सेनाको जवान हुन्छ, नेपाली सेनाप्रति हाम्रो उच्च सम्मान पनि छ।
हजुर।
एकदमै मैले अब पाएको छु। मेन त अब मेरो अभिभावक संस्था नेपाली सेनाबाट जुन पाउनुपर्ने कुराहरू हैन, नेपाली सेनाले नै मलाई यहाँसम्म बढाइ हुर्काइ गरेर चाहिँ यहाँसम्म जुन लेभलसम्म यहाँसम्म पुर्याउनलाई अब मेन नेपाली सेनाकै हात हो। अब नेपाली सेनाबाट पाउनु पर्ने कुराहरू मैले सबै पाएको छु र राज्यबाट पनि एकदमै राम्रो रेस्पोन्स भएको छ राज्य स्तरबाट, र त्यो रेस्पोन्स अनुसार एकदमै मैले अब पाउँछु भन्ने कुरामा म ढुक्क छु र राम्रो प्रतिक्रियाहरू आइरहेको छ र अहिलेसम्म राज्य स्तरबाट पक्षबाट राम्रो नजरमा चाहिँ मूल्याङ्कन भइरहेको छ।
तपाईँले राज्यले सहयोग गर्नुपर्छ।
हजुर
नेपाली सेना बाहेक नेपाली सेनाप्रति हाम्रो उच्च सम्मान छ, त्यसमा कुनै प्रश्न पनि छैन।
हजुर हजुर।
तर यत्रो ठुलो सफलता दिँदा दिँदै पनि तपाईँलाई राज्यले तपाईँ आउँदाखेरि पनि चिनेन, यो त सत्य हो नि।
अब त्यो के कति चिन्यो भन्नेमा अब हजुरहरूले मूल्याङ्कन गर्ने हो र मेरो नजरमा हुँदैछ भन्ने लागेको छ हैन। अब जे होस् अब गरिराखेको छ, अब गर्छ नै भन्ने मा चाहिँ म विश्वस्त छु।
अझै पनि तपाईँको हात चाहिँ नि ठिक भएको छैन।
हजुर
त्यही प्रतिस्पर्धामा यो हातमा चाहिँ चोट लाग्यो, यो तेस्रो पटक थियो।
हजुर हजुर हजुर
यो संवाद गर्दैछु, राज्यले चाहिँ तपाईँलाई सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, किनकि यात्रा रोकेको त छैन।
हजुर हजुर हजुर। छैन, यात्रा रोकिएको छैन। अब एकपटक मात्रै जितेर हुँदैन हैन। अब हरेक कुरालाई चाहिँ निरन्तरता दिन सक्यो भने मात्रै एउटा माथि अब पुगिन्छ हैन। निरन्तरता भएन भने अब एकपटक जितेर बसिसकेपछि त्यति नै हो सबै कुरा, सबै अब संसारै जित्यो, अब म जति कोही छैन भनेर बस्यो भने अब आफू मात्रै छैन, आफूभन्दा अरू पनि छन् यो संसारमा भनेर त्यो कुरा ख्याल राख्नुपर्छ हैन। अनि अब त्यो भएकोले लागिरहने हो, गरिराख्ने हो, अझै जित्नलाई प्रयास गरिराख्ने हो, जितिरहने हो।
यो संवाद गुणराजको मात्र होइन, यहाँ धेरै खेलाडी जो चाहिँ नि तपाईँ जस्तै बन्न चाहन्छन्, सबैलाई सरकारले राज्यले चाहिँ नि प्रशंसा गर्नुपर्छ, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ।
हजुर हजुर
हाम्रो चाहिँ नि फेरि पनि राज्यलाई चाहिँ अनुरोध छ।
हजुर हजुर
अब संवाद जोड्नु चाहिँ नि जुन यो 29 गतेदेखि चाहिँ 7 गतेसम्म चलेको, फागुनदेखि चैत्रको 7 गतेसम्म चलेको प्रतियोगिता, यो कसरी सम्भव भयो?
हजुर
जसमा तपाईँले आफ्नो हात नै ब्रेक गर्नु भएको छ, तोड्नु भएको छ, भाँच्नु भएको छ भनौँ,
हजुर
त्यसलाई एकछिन सम्झिँदा कसरी सम्झिनुहुन्छ, कसरी चाहिँ यो सम्भव भयो त? धेरै पटकको अथक प्रयासपछि भयो नि त यो सफलता त।
हजुर। अब यो अब लामै समय 8-9 वर्ष अगाडिबाट नै सुरुवात गरेको हो मैले। त्यति बेलादेखि नै मेरो अब मेन टार्गेट नै अब यो वर्ल्ड च्याम्पियन बन्ने थियो 8-9 वर्ष अगाडिदेखि नै। र त्यही अनुसार नै गरिराख्दाखेरि अब बेला बेलामा चाहिँ अब हार खाए पनि त्यो हार नमानिकन त्यसलाई चाहिँ झन् शक्तिमा बदल्दै म लागिराखेँ। लागिराखेपछि अब यसपालि अलिकति सम्भावना मैले योभन्दा एक वर्ष अगाडि नै देखेको थिएँ। यो पटक
म सक्छु भने तपाईँलाई एक वर्ष अगाडि आँट आइसकेको थियो।
चाहिँ म कन्फिडेन्ट नै थिएँ एक वर्ष अगाडि नै। अब अर्को पटक चाहिँ मेरो स्योर नै हो, स्योर नै सक्छु, अब चाहिँ मेरो दिन आयो, सक्ने दिन, सक्छु भन्ने लागेको थियो। र त्यही अनुसार मैले एक वर्ष अगाडिबाट नै सम्पूर्ण रूपमा एकदम पूर्ण रूपमा चाहिँ ट्रेनिङदेखि हरेक कुराहरू ट्रेनिङदेखि सबै कुराहरू व्यवस्थापन पक्ष एकदम माइन्ड प्रिपेयर सबै कुरा लगाएर चाहिँ यो गेमको लागि तयारी गरेँ। र अब मार्च 12 देखि 20 सम्म थाइल्यान्डमा भएको थियो यो गेम। र मैले प्रशिक्षण पनि थाइल्यान्डमै गएर गरेँ 1.5 महिना अगाडि। र अब गेम सुरु हुनुभन्दा अगाडि नै प्रशिक्षण पनि राम्रो पुग्यो, राम्रो भयो र राम्रोसँग सम्पन्न भयो गेम, सोचेको अनुसार नै भयो, पुरा भयो।
तपाईँ जोडिहाल्नुभयो, गत वर्ष नि मलाई चाहिँ त्यो महसुस भइसकेको थियो, म अर्को वर्ष चाहिँ जित्न सक्छु भन्ने, त्यो के कुराले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो कन्फिडेन्ट र त्यो चाहिँ विश्वास बढेको थियो, खास के त्यो कारण?
हजुर। त्यो अब शारीरिक रूपमा तन्दुरुस्त मात्रै भएर पनि भएन, मानसिक रूपमा पनि तन्दुरुस्त हुनु पर्यो हैन। सामाजिक रूपमा सबै कुरामा हरेक तवरबाट वातावरण होइन, सबै कुरामा चाहिँ प्राकृतिक रूपमै सबै कुरामा चाहिँ तन्दुरुस्त भएर सबै कुरा मिल्यो भने मात्रै हरेक कुरा गर्न चाहिँ सम्भव छ कि।
राम्रो हुनु पर्यो।
त्यति बेला मैले अब सुरु सुरुमा त अब कहिले तालिम पनि नपुग्ने हुन्थ्यो होइन, अब कहिले के मिल्ने, कहिले आफै अस्वस्थ हुने, त्यो हुँदाखेरि अब कतिपय कुराहरू पहिला सुरु सुरुमा थाहा पनि नहुने होइन। अनि विदेशको माहौल बुझ्नलाई पनि टाइम लाग्ने, विदेशी खेलाडीहरूको उनीहरूको व्यक्तिगत कुराहरू उनीहरू त्यो खेलाडीको विषय बारेमा पनि स्टडी गर्नु पर्यो होइन, गेमको बारेमा, अनि सबै कुराहरू बुझ्नलाई चाहिँ अब टाइम नै लाग्यो। अनि अर्को कुरा अब मैले यहाँबाट म त्यति बेला 1.5 महिना अगाडि थाइल्यान्ड जाँदा म अब 64-65 केजी थिएँ, तर मैले फाइट खेल्ने बेलामा 54मा खेलेँ,
त्यो वेट घटाउनु भयो तपाईँले।
10-11 किलो कममा खेलेँ। मैले अब सन् 2016मा खेल्दाखेरि 63.5 केजीमा खेलेको थिएँ पहिलोपटक। त्यति बेला मेरो नर्मल वेट नै त्यति थियो, 63।
तपाईँले एउटा रमाइलो कुरा सुनाउनु भयो कि गत वर्ष जब म चाहिँ हरेक कुराबाट परिपक्व भइसकेको थिएँ तब मलाई विश्वास थियो म गेम जित्छु भनेर।
हजुर, घटाउँदै गएँ मैले वेट पहिलाबाट 63, त्यसपछि 60, अनि योभन्दा अघिल्लो वर्ष 57मा खेलेँ। 57 खेलेपछि हजुर
तपाईँले त अरू कुरा पनि सुनाउनु भयो नि त, मात्रै खेलाडी चाहिँ तगडा भएर मात्र नहुँदो रहेछ, पारिवारिक चाहिँ वातावरण राम्रो हुनु पर्यो, आर्थिक वातावरण राम्रो हुनु पर्यो, मानसिक रूपमा पनि राम्रो हुनु पर्यो, स्वस्थ हुनु पर्यो, हौसला दिने साथीहरू पनि राम्रो, यो सबै भएपछि मात्रै खेलाडी राम्रो चाहिँ नतिजा दिन सक्छ भन्ने बुझ्नु त्यसो भए आज
हुँदैन, राम्रो हुनु पर्यो, सामाजिक होइन राम्रो हुनु पर्यो, वातावरण हुनु पर्यो, हजुर हो हो, सबै कुरा राम्रो हुनुपर्छ।
यो सबै तपाईँले पाउनुभयो। त्यसो राज्यले पनि तपाईँलाई सहयोग गर्यो त्यतिखेर, यसरी बुझौँ।
अब राज्यबाट पनि अब सहयोग पाएकै हो, किनभने अब
नेपाली सेनाले चाहिँ तपाईँलाई फुल समर्थन गर्यो, यसरी बुझौँ,
नेपाली सेना त मेरुदण्ड नै हो होइन, एकदमै फुल धेरै नै सजिलो भएको हो।
त्यही भएर तपाईँलाई सजिलो भयो भनौँ। त्यसरी यसरी बुझौँ, आम जनताले जसरी बुझ्छ नि खेलाडी तगडा भएपछि मात्र हुँदैन, त्यसो भए यसरी बुझौँ।
अनि अर्को कुरा हजुर, अनि अर्को कुरा चाहिँ म चाहिँ के कुरामा चाहिँ यो सधैँ मैले मनमा राखिराख्ने भनेको राज्यले के दिन्छ भनेर राज्यसँग माग्ने भन्दा पनि म अब मैले चाहिँ राज्यलाई के दिन सक्छु होइन भन्नेतिर चाहिँ मेरो बढी एकदमै मन पहिलादेखि नै पाउने कुराहरूमा अब आफूले गर्दै गएपछि, आफूले आफ्नो ठाउँबाट गर्दै गएपछि त्यो क्रियापछि प्रतिक्रिया अवश्य हो, त्यो प्रकृतिको नियम हो। त्यही भएर आफूले गर्ने कर्तव्यहरू पहिला पुरा गर्नुपर्छ, अनुशासन, कडा मेहनत, त्यो मेहनतलाई निरन्तरता, त्यसपछि निरन्तरता पछि धैर्यता गर्नुपर्यो, अनि त्यसपछि एचिभमेन्ट प्राप्त हुन्छ। अनि त्यसपछि आफूले गर्नुपर्ने कुराहरू सम्पूर्ण गरिसकेपछि पाउनुपर्ने कुराहरू अटोमेटिक, यो प्रकृतिकै नियम हो होइन, हरेक तवरबाट अटोमेटिक आउँछ। अब क्यारम बोर्डको गोटी क्यारम बोर्ड हामीले हान्दाखेरि रिटर्न आउँछ नि अटोमेटिक, भन्नाले अब बिस्तारै हान्यो भने बिस्तारै आउँछ, अहिले जब बिस्तारै हान्यो भने त्यो पारी पुग्दै पुग्दैन, कसेर हामी एकदमै बेसरी हान्यो भने चाँडो रिटर्न आउँछ। भनेको आफू अनुसार हो, अब आफूले जति क्रिया चाहिँ दिन सक्यो त्यति प्रतिक्रिया अवश्य आउँछ। त्यही भएर राज्यलाई के दिन्छ भन्दा पनि मैले राज्यलाई के दिन सक्छु त्यतातिर चाहिँ मैले त्यही सोचेर मैले पहिलादेखि नै मैले त्यसरी लागिरहेको हो।
यो त तपाईँले भन्ने कुरा हो, एउटा पार्ट हो, ठिक छ।
हजुर
तपाईँले त राज्यलाई पटक पटक दिनुभएको छ, आज मात्र होइन।
हजुर हजुर
यता नेपाली सेनालाई पनि सहयोग गर्नुभएको छ हुनुहुन्थ्यो, नेपाली राज्यप्रति, त्यो पनि त राज्यप्रति योगदान हो नि तपाईँको।
हजुर हजुर ओ हो हो, त्यो योगदानै हो।
नेपाली सेना हुनु भनेकै राज्यलाई योगदान हो, सुरक्षा हो नि त, त्यो पनि योगदान हो।
हजुर हजुर
यसका बावजुद थप तपाईँले चाहिँ राज्यलाई पटक पटक स्वर्ण पदक दिइराख्नु भएको छ।
हजुर
अझै पनि हेर्ने हो भने तपाईँलाई जोडे जस्तै एउटा खेलाडी अब्बल हुनुको लागि, राम्रो हुनुको लागि हरेक क्षेत्रबाट चाहिँ सहयोग हुनुपर्छ तपाईँले भन्नुभयो नि त।
हजुर हजुर
सञ्चार माध्यमले पनि तपाईँहरूलाई विगतमा खोजेन नि त, तपाईँहरूको सङ्घर्षलाई त चिनेन। तपाईँले स्वर्ण पदक भित्राएपछि सञ्चार माध्यमहरूले पनि चिने नि त।
ओ त्यो हो,
हिजो तपाईँहरूलाई उत्साह कसैले दिए त दिएन नि, त्यो हुनुपर्दो रहेछ भने तपाईँले अघि भन्नुभयो म बलियो भएर मात्र म खेलाडीले मिहिनेत गरेपछि मात्र नपुग्दो रहेछ, मेरो वरिपरिको वातावरण त राम्रो हुनुपर्दो रहेछ।
हजुर पुग्दैन, ओ हो, त्यो पनि हो एउटा कुरा। र अब अझ अझ हजुर अझ मलाई चाहिँ एकदमै मेहनत, धेरै मेहनत गर्नलाई, अझ माथि पुग्नलाई, वर्ल्ड च्याम्पियन नै हुनलाई चाहिँ त्यो चाहिँ एकदम प्रेसर होला जस्तो लाग्छ कि।
यो महसुस खड्किएन तपाईँले त्यसो भए विगतमा खड्कियो हरेक खेलाडीले।
सबैको साथ चाहिँदो रहेछ।
सबै। हजुर
यसको बावजुद तपाईँले देशलाई स्वर्ण पदक दिनुभएको छ।
हजुर
अब त्यसो त्यहीँको कुरा गरौँ, थाइल्यान्डको कुरा गरौँ, जुन त्यो 29देखि 7 गतेसम्म चल्यो भनौँ, फागुन 29देखि 7 गतेसम्म, चैत 7 गतेसम्म चल्यो।
हजुर हजुर।
तपाईँको पहिलो भेट कोसँग थियो, कुन देशसँग थियो प्रतिस्पर्धा?
यसमा पहिला नै त्यो गेम आयोजना हुनुभन्दा पहिला नै त्यो पार्टिसिपेट खेलाडी र देशको पहिला नै एक खालको टिपाउने हुन्छ, पठाउने आफ्नो देशबाट खेलाडीहरूको नाम, त्यसपछि उनीहरूको स्तर, सबै कुराहरू पठाउने हुन्छ। अब यसमा हामीले सेमी एमाच्योर, त्यसपछि सेमी प्रो र प्रो तिनवटा चाहिँ विधाहरू थिए यसमा। एमाच्योर भनेको त्यो अब पुरै हेड गार्डदेखि chest guard, elbow, shin guard सबै अलिक सेफ्टी बढी हुन्छ, त्यो अलिक नयाँहरूको लागि अझ राम्रो हुन्छ त्यो। त्यसपछि सेमी प्रो भनेको आधी सरो सेफ्टी, सिन गार्ड तल खुट्टामा र कुइनामा मात्रै सेफ्टी हुन्छ। त्यसपछि प्रोफेसनल भनेको कतै पनि सेफ्टी हुँदैन, त्यो चाहिँ प्रोफेसनल। यो तिनवटा विधाहरू थियो त्यसमा।
सेमी प्रोफेसनल तपाईँले जित्नुभयो त्यसमै, यो बिचको विधा भयो।
हजुर सेम, हजुर हजुर। अनि यसमा सिन गार्ड नली खुट्टामा सिन गार्ड हुन्छ र त्यसपछि एल्बो गार्ड हुन्छ यसमा।
यसमा के के कुरा सेफ्टी हुन्छ त्यसो भए?
अनि यसमा पहिला अब पहिल्यै खेलाडीहरू छनौट गर्ने हुन्थ्यो, पठाएपछि अब त्यो खेलाडीको स्तर के कति छ, यो खेलमा चाहिँ यो विधामा राख्नलाई चाहिँ योग्य छ छैन, होइन, कस्तो फाइट खेलेको छ, कतिवटा फाइट खेलेको छ, त्यो फाइटको उसले खेलेको स्तर पुग्छ पुग्दैन भनेर पहिला नै चेक गरेर उनीहरूले छनौट गर्ने हुन्छ। पहिला नै छनौट गर्दाखेरि ब्राजिल, इटली र मलाई छनौट गरेको थियो सेमी प्रोको 54 केजीमा
एउटा चाहिँ नि त्यो ऱ्याङ्किङमा भनौँ
तिनजनालाई छनौट गरेको थियो। त्यसपछि ब्राजिल र इटलीको गेम पऱ्यो। इटलीलाई के अरे ब्राजिललाई नकआउट हान्यो इटलीले, हजुर नकआउट हान्यो।
इटाली,
त्यसपछि नकआउट हानेपछि इटली विनर भयो। इटली विनर भएपछि त्यसपछि मसँग पर्ने भयो। अनि मसँग परेपछि अनि त्यही क्रममा हजुर हजुर हजुर
तपाईँले इटाली खेलाडीलाई जित्नुभयो त्यसो भए। त्यसो पहिले चाहिँ सबै अध्ययन गरेर चाहिँ त्यो गरेर चाहिँ क्याटेगोराइज गराउँछ यस खेलमा।
हजुर हजुर पहिले राम्रो स्टडी गर्न पाइन्छ, पहिला नै थाहा हुन्छ अपोनेन्ट अब आफ्नो वेटमा चाहिँ यो यो छ, यो यो खेलाडीहरू छ, यो देशको छ भन्ने कुरा पहिला नै थाहा हुन्छ।
तपाईँले टोटल कतिवटा गेम खेल्नुभयो त्यहाँ?
मैले त्यस्तै 15-16 वटा खेलेँ होला अहिलेसम्म
त्यही भनौँ
थाइल्यान्ड भन्नाले।
यो गेमका टोटल तपाईँले 15-16वटा प्रतिस्पर्धा गर्नुभएको छ त्यसो भए।
हजुर हजुर हजुर
अब त्यसै गेममा चाहिँ नि तपाईँले अघि कुरा जोडिहाल्नुभयो, प्रोफेसनल, सेमी प्रोफेसनल र अमेच्योर भनेर तपाईँले भन्नुभयो।
हजुर
अब यो खेलको चाहिँ नि रिस्कलाई देखेर चाहिँ नि नेपालमा अझै पनि नेपाल सरकारले गराउन डरिरहेको छ भनौँ, एक खालको चाहिँ नि राखे पनि त्यति गर्न चाहिँ नि पहल गर्न सकिरहेको अवस्था देखिँदैन हेर्दाखेरि, र नेसनल गेममै चाहिँ नि प्रवेश गराउँदैन। अलिअलि गराएको भयो छ होला, तर पूर्ण रूपमा तपाईँहरूले जसरी खेल्नु पर्थ्यो त्यो अवस्थामा अझै पनि स्थापित भइसकेको अवस्था छैन हेर्दाखेरि।
हजुर हजुर
अब यो जति रिस्की छ, जति चुनौतीपूर्ण छ,
हजुर हजुर
यसमा तपाईँले चाहिँ चुनौतीहरू प्रस्तुत गर्दाखेरि तपाईँका जिउका भागहरूमा चाहिँ कुन कुन ठाउँमा चोट लागेको छ? एउटा त तपाईँलाई अहिले पनि हामी त्यहाँदेखि तपाईँसँगै हेरिरहेका छौँ, हातमा चोट लागेको छ।
हजुर
कहिले लागेन यो खेल अब छोडौँ, यो कसरी योलाई चाहिँ रोजाइमा आफ्नो खेल राख्नु?
थोरै मैले थोरै हजुरको सुरुको अलिकति त्यो जोडिहालेँ। हिजो त्यहाँ एउटा खेलकुद परिषदमा कार्यक्रम भएको थियो, सम्मान कार्यक्रम, सङ्घले आयोजना गरेको कार्यक्रम। त्यसमा राखेपा सदस्य सचिव टङ्कलाल घिसिङज्यूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया रेस्पोन्स गर्नुभयो। एकदमै अब जुन त्यस मेरो बारेमा लगायत मुइथाई खेलको बारेमा अब यसलाई चाहिँ राखेपाबाट उहाँको स्तरबाट चाहिँ सहयोग होइन सपोर्ट गर्ने कुरामा चाहिँ एकदमै मैले प्राथमिकतामा राखेको छु भनेर चाहिँ एकदमै राम्रो कुराहरू गर्नुभयो। र त्यो भनेको एकदम उहाँले त्यति भन्नु भनेको एकदमै ठुलो कुरा हो होइन। उहाँलाई धेरै धेरै धन्यवाद। र अब उहाँले भनेअनुसार हुन्छ भन्ने पनि मलाई लागेको छ। र अब मेरो यो यतिसम्म खेल्ने क्रममा सामान्य त धेरै नै भए होइन, प्रायः धेरैकै हुन्छ नै अब यो, किनकि यो हामीले थाहा पाएरै लागिरहेको हो। अङ्गहरू अङ्गभङ्ग अब यो चोट खानुपर्छ भन्ने चाहिँ हुँदैन होइन, अब यो भइ नै हाल्छ।
चोट खानको लागि भनौँ यसै एक हिसाबले
मैले सुरुमा पहिला स्टार्टिङमा कराते सुरु भएको कराते 2-3 महिना सिकेको मैले थिएँ म त्यति बेला हो।
नेपालमा भएका मध्ये खेलमध्ये यो अलि बढी रिस्क भएको खेल होइन यो?
हजुर हजुर हो। त्यति बेला मैले सोच्थेँ कि म यो हात भाँचेर भए पनि म चाहिँ राष्ट्रिय खेलाडी हुन्छु भनेर त्यति बेला म भन्थेँ कि म हात भाँच्न तयार छु भन्थेँ। अनि त्यति बेला मैले अब थाहा पनि थिएन नि त, अब मैले त्यो नभन्नुपर्ने थियो, सायद त्यसरी नभनेको भए भाँचिँदैन पनि थियो होला। अनि त्यसपछि मोइथाईमा लाग्यो। मोइथाई पनि अब यस्तो हुन्छ, अङ्गभङ्ग टुटफुट हुन्छ, चोट घाउ धेरै लाग्छ भन्ने कुरो थाहा पाएरै हो, लाग्न सक्छ रिस्की गेम भनेरै थाहा पाएको।
अनि यो उत्साह कसरी दियो भन्नु खोजेँ कि यस्तो चाहिँ नि
यो उत्साह चाहिँ अब म चाहिँ अलिक कस्तो सोच्ने गर्छु भने म जे गर्छु त्यो म त्यो गर्छु जुन चाहिँ अरूले गर्न सकेका छैनन् र गर्न पनि सक्दैनन्, तर जायज हुनुपर्छ। त्यो चाहिँ गर्न मलाई इच्छा हुन्छ कि अरूले जे गर्यो त्यही, अथवा सजिलो कुराहरूमा हात हाल्ने होइन, सजिलो बाटो हिँड्न चाहिँ मलाई मन लाग्दैन कि। मलाई चाहिँ एकदम हार्ड, एकदम दुःखको बाटो हिँड्ने, दुःखको बाटो हिँडेपछि माथि दुःखको बाटो अलिक कटेपछि माथि चाहिँ एकदमै सहज बाटो आउँछ। त्यो भएर चाहिँ त्यसरी चाहिँ म अलिक फरक सोच, एकदम त्यो दुःख धेरै गर्न चाहने भएर। अनि अब यो यसो सोच्दाखेरि मैथाइमा अब धेरै दुःख हुन्छ, अब यो चाहिँ अब किन सकिँदैन, त्यत्रो विदेशीहरूले सकिरहेको हुन्छन्, मैले किन सक्दिनँ होइन। अब मैले चाहिँ लाग्यो भने अरूलाई पनि अब हुन्छ, मलाई हेरेर पनि अरूले पनि अब सिक्न सक्छन् भनेर मैले त्यो यो घाउ चोटपटक हुन्छ भनेर यसरी नै अब थाहा भइभएकै नै लागेको खासमा।
रिङभित्र हेर्दाखेरि निकै नै चाहिँ दर्दनाक अवस्था पनि देखिन्छ यो खेलमा, यो त सत्य हो नि।
हजुर सत्य हो, अब धेरै हुन्छ र त्यो रगत पछि हुन्छ, अझ प्रोफेसनल फाइटहरू खेल्दाखेरि त
यसको माथिल्लो विधा भनेको हाई रिस्क भनेको चाहिँ नि प्रोफेसनल, त्यसमा त प्रतिस्पर्धीको चाहिँ नि ब्लिडिङ भएको चाहिँ प्रष्टमा देखिन्छ।
प्रोफेसनल। हजुर हजुर, म पनि योभन्दा अघिल्लो वर्षको म्याचमा प्रोफेसनलमा खेलेको थिएँ म 57 केजीमा। त्यसमा मेरो ठ्याक्कै मैले बिर्सेँ त्यो खेलाडी, अनि उसँग चाहिँ त्यो मेरो एल्बोले यो काटेको थियो कि मेरो आँखामाथि, फर्स्ट राउन्डमै, फर्स्ट होइन सेकेन्ड राउन्डमा एल्बोले काटेको थियो। त्यो कट इन्जुरी भन्ने बित्तिकै अब मैले गेम खेल्न सकिनँ प्रोफेसनलमा खेल्दाखेरि। अनि त्यो एकदमै रिस्क हुन्छ, मेरोमा चोट लाग्यो, कुइनाले उसले हिर्काउँदाखेरि अब केही सेफ्टी हुँदैन थियो, गार्ड हुँदैन थियो कुइनामा, अनि कुइनाले
तपाईँकोमा चोट लाग्यो कि उसकोमा चोट लाग्यो? बिना सेफ्टी खेल्ने खेल हो भनौँ नर्मल, सामान्यतया चाहिँ नि प्रोफेसनल, सेमी प्रोफेसनलको पनि तल्लो भाग मात्रै, फेसमा हुँदैन।
प्रोफेसनल। हजुर हजुर हजुर, आधा आधा उधी सेफ्टी भयो, हुँदैन
तपाईँले खेलेको गेममा पनि जुन विधामा खेल्नु त्यसमा फेसमा हुँदैन।
हुँदैन हुँदैन।
अनि कसरी रोक्नुहुन्छ? यसमा त धेरै प्रहार हुन्छ, तपाईँलाई पनि जोडिहाल्नु,
अब त्यो सबैभन्दा पहिला त मुटु चाहिन्छ, मुटु दह्रो मुटु हुनु पऱ्यो होइन।
डह्रो मुटु हुनु पऱ्यो यसको लागि त।
अब दह्रो मुटु भएन भने जतिसुकै अब ट्रेनिङ गरे पनि, जतिसुकै अब दिमागको ट्रेनिङ गर्ने पनि, जतिसुकै बलियो भए पनि त्यो मुटु दह्रो छैन भने होइन, आत्मबल एकदमै त्यो सुरो आँटिलो छैन भने त त्यत्तिकै पहिल्यै खुट्टा काम छ। पहिला चाहिँ मुटु हुनु पऱ्यो, मनदेखि मस्तिष्कदेखि चाहिँ एकदम आँटिलो हुनु पऱ्यो। अनि त्यसपछि चाहिने अनि ट्रेनिङ। अब ट्रेनिङको बेलामा अब छेक्न नि सिकिएको हुन्छ होइन,
कराते बक्सिङ भने सेफ्टी खेल भए, यसमा चाहिँ टेक्निक भयो र सेफ्टी खेल भने यिनीहरूमा चाहिँ त्यति ठुलो चाहिँ एक्सिडेन्ट ठुलो चाहिँ हुँदैन पनि, त्यो गर्न पनि पाइँदैन।
सेफ्टी। हजुर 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 हजुर
तर यसमा त जानी जानी चाहिँ नि प्रतिस्पर्धीलाई चाहिँ नि चोट लगाउन सक्नु पर्यो, के हुन्छ कि अरू पनि हुन्छ,
हजुर। अब छेक्नलाई अब सकेसम्म छेक्ने हो होइन, छेक्न सिक्ने पाटो हो।
त्यो त तपाईँहरूको पाटो भयो। तर अपोजिटलाई चाहिँ नि प्रहार गरे त्यति फरक पर्दैन नि त।
ए त्यो अब ट्रेनिङले तालिमले अब पोख्त भइसक्यो।
तर बक्सिङकै कुरा जस्तै करातेकै कुरा गरौँ, यदि प्रतिस्पर्धीसँग चाहिँ नि ब्लिडिङ भयो त्यस्तो भएको घटनामा चाहिँ पोइन्ट गर्छ नि त, तपाईँहरूको यो हुन्छ कि हुँदैन?
हजुर, यसमा हाम्रो अलिकति के फरक हुन्छ भने सबैभन्दा खेलाडीको चाहिँ फाइटरको त्यो आँट हेरिन्छ कि साहस हेरिन्छ, कतिको साहसी खेलाडी छ। अब यसमा खेलेर होइन बिस्तारै अब टच चाहिँ गऱ्यो होइन, छुवायो, तर पावर हिर्काउन सकेन भने अथवा त्यसले चाहिँ अर्को प्रतिद्वन्द्वीलाई असर पर्ने गरी, दुख्ने गरी, पीडा हुने गरी हिर्काउन सकेन भने उसको नम्बर अब पोइन्ट आउँदैन। उसलाई प्रतिद्वन्द्वीलाई पीडा पार्न सक्नु, पीडित त्यो हिर्काएर बढी चोट दिन सक्नु पऱ्यो होइन। अनि अर्को कुरा अब यसमा विनर भए पनि, जिते तापनि अब भागेर होइन, अलिकति साहस नभइकन त्यसरी जितेको छ भने पनि त्यसलाई चाहिँ वाउ राम्रो मानिँदैन, कसैले त्यस्तो वाउ भन्दैन क्या थाईहरूमा, थाइल्यान्डमा। अब यसमा बरु हारोस् होइन, तर एकदमै फाइटमा चाहिँ फाइट खेल्दा एकदम जुधेर नडराइकन, पछाडि नहटिकन, अगाडि मात्रै बढेर चोटै खाए पनि, ब्लडै ब्लड भए पनि, उसले हारे पनि एकदमै उसले साहस देखाएर चाहिँ भिडेको छ, जुधेको छ भने उसले हारे तापनि त्यो दर्शकहरूको माझमा चाहिँ ऊ विजय हुन्छ, उसलाई मन पराउँछन्। त्यो अब त्यो विनरलाई भन्दा पनि उसलाई चाहिँ राम्रो मान्छन् कि भन्नाले मेन कुरा साहस चाहिन्छ यसमा, जसले पनि आँट देखाउन सक्नुपर्छ, त्यसको चाम बढी हुन्छ खासमा।
जसले यसमा आँट देखाउँछ, चोटका बावजुद पनि धेरै चोट खाए पनि आँट जति देखाउँछ त्यसको चाम बढी हुन्छ। कहिलेकाहीँ हेर्न पनि डर लाग्छ यो खेल। तपाईँहरू जुन जुन खेल्नुहुन्छ नि, सामान्य मान्छेलाई त हेर्न पनि गाह्रो छ।
हजुर, हेर्न पनि हजुर। अब यसमा अझ त्यो मलाई प्लस पोइन्ट कसरी पनि भयो भने अब नेपाली सेनामा भर्ना भइसकेपछि अब त्यहाँको तालिमहरूले गर्दाखेरि होइन, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँबाट तालिम, त्यो तालिममा सिकेको कुराहरू, अब यो त अब जुझ्ने, अब वार लडाइँको कुराहरू होइन हुन्छ नि त, हो त्यसले गर्दाखेरि त अब त्यो अरूको देख्दाखेरि आफूले नै फिल्डमा उत्रिँदाखेरि अब त्यो डर भर चाहिँ मलाई हट्नलाई त्यो
त्यसले तपाईँलाई बल दियो। यसको मुख्य आधार भनेको सेनाको तालिम,
सेनाको तालिमले एकदम सहज पुऱ्यायो कि। त्यो अलिअलि डराउँथेँ भने पनि डर सर हट्यो। अब पहिला पहिला अब अलिअलि दुख्थ्यो खुट्टै खाँदा भने पनि सेनाको तालिमले त्यो जतिसुकै हाने पनि अब हतपत्त चाहिँ नढल्ने, हतपत्त नदुख्ने, चोट अब पिटाइ चाहिँ अलिक बढी खान सहन सक्ने चाहिँ बनाइदियो। त्यसबाटै सहज पुग्यो। अब मेन त यो मैथाई अब पहिला वारहरूमैबाटै सुरु भएको थाइल्यान्डमा पनि, थाइल्यान्डबाट सुरुवात भएको।
थाइल्यान्डबाट सुरुवात भएको गेम
अब अहिले त विश्वमा एकदमै धेरै नै छ होइन, युरोप, अमेरिका, अस्ट्रेलियादेखि एकदमै धेरै नै चोक चोकमै छ कि अब छ्यापछ्याप्ती। अनि त्यसमा एकदम साहस, यो एकदम साहसी, यो कुटी खान र कुट्न चाहिँ नडराउने मान्छेहरूको खेल हो।
एकदम साहसीहरूको खेल हो यो, सामान्य खेल होइन यो।
तपाईँ अब हजुर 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 अझ यो वान च्याम्पियनसिपमा त अब अझ सानो ग्लोभ्स लाएर खेलाइन्छ कि वान च्याम्पियनसिपमा।
यो सामान्य मान्छेले आँट गर्न सक्दैन यो खेल,
अनि अब त्यसमा त झन् अब सानो ग्लोभ्समा त झन् रक्त मच्चेलो हुन्छ, त्यसमा त त्यो हेर्नै पनि अब हेर्नै पनि पहिला सुरुमा
गाह्रो हुन्छ। यो रियल होइन कि सत्य होइन कि भन्ने पनि आभास,
सल्लाह गरेर खेलेको हो कि भन्ने जस्तो त्यस्तो पनि अनुभूति हुन्छ।
रेस्लिङ जस्तै हो कि भन्ने पनि, तर यो सत्य हो।
किनभने अब खाना पनि डराएको हुँदैन, हिर्काउनु पनि अब त्यसरी हिर्काएको हुन्छ, खाना पनि भागेको हुँदैन क्या प्रायः। ल सहन सक्छु भन्ने हुन्छ।
त्यस्तो तपाईँहरू मेन्टली त्यसरी चाहिँ प्रिपेयर हुन्छ, तपाईँहरूको मेन्टल नै यस्तो हुन्छ कि हामी जुध्नलाई नै आएको।
जुझ्नलाई आएको, जुझ्नलाई आएको, सकेसम्म चाहिँ हामीले जित्नुपर्छ होइन, जुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ, जित्नुपर्छ, त्यही नै हुन्छ। प्रतिद्वन्द्वी पनि त्यही हुन्छ, आफ्नो पनि त्यही हुन्छ। अनि फाइट खेलिसकेपछि त्यही कति मिनटको गेम छ, गेम खेल्यो र रिङभित्र सकिसकेपछि फेरि आफ्नो जुन मानवता हुन्छ, जुन एउटा खेलाडीको अनुशासन हुन्छ, खेलाडीपन हुन्छ होइन, हो त्यसलाई चाहिँ हामीले फेरि गेम सकिसकेपछि एक आपसमा रेस्पेक्टको भावना हुन्छ, हामी रेस्पेक्ट गर्छौँ, अङ्कमाल गर्छौँ होइन, अनि रिङ बाहिर निस्कन्छौँ। रिङ बाहिर निस्किसकेपछि हामीमा अब त्यस्तो अब रिस राग भन्ने हुँदैन, उसले अब प्रतिदिनले पनि हुँदैन, आफ्नो पनि हुँदैन। एकदमै हेर्ने नजर दृष्टिकोण चाहिँ खेलाडीकै हुन्छ।
अब इटालीको खेलाडीको कुरा जसको तपाईँले प्रतिस्पर्धा गर्नुभयो, फाइनल जित्नुभयो, उहाँसँग जित्नुभयो तपाईँले, उहाँको बारेमा तपाईँले त्योभन्दा अगाडि नै अध्ययन गरिसक्नु भएको थियो, खेल्नुभन्दा पहिले नै अध्ययन गरिसक्नु भएको थियो कि रिङमै भेट्दाखेरि मात्रै तपाईँले सबै कुरा थाहा भयो उहाँको बारेमा?
इटाली, हजुर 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 हजुर। उसको मैले अध्ययन एक हप्ता अगाडिबाट अध्ययन गरेको।
के कमजोरी थियो त्यसो भए? मैले यसलाई यसरी बिट गर्न सक्छु, यसरी जित्न सक्छु भने के आधार पाउनु तपाईँ?
उसको फाइटहरू मैले हेरेको थिएँ होइन। उसले त्यो ब्राजिलसँग खेल्दाखेरि म त्यहीँ रिङ छेउमै गएर चाहिँ मैले अब ब्राजिलसँग, उसको ब्राजिलसँग परेको थियो, ब्राजिलसँग परेपछि म ट्याक्कै अब रिङ छेउमा गएर चाहिँ हेर्ने मौका पाएँ।
राम्रोसँग हेर्ने मौका पाउनुभयो, अध्ययन गर्ने मौका पाउनुभयो तपाईँ,
त्यो चाहिँ मेरो लागि एकदम ठुलो मौका हो। मैले भिडियो हेरेर चाहिँ, भिडियो सर्च गरेर भिडियो हेरेर चाहिँ मैले गर्नुपर्ने ठाउँमा मैले प्रत्यक्ष हेर्न पाएँ कि उसको गेम प्रत्यक्ष हेर्न पाएँ। प्रत्यक्ष हेरिसकेपछि उसको कमजोरी पोइन्टहरू राम्रोसँग निहाल्न पाएँ, अनि उसको राम्रो पक्षहरू र नराम्रो पक्ष दुवै पक्षहरूलाई राम्रोसँग निहाल्न पाएँ र मैले नोट गरेँ। नोट गरेपछि एक हप्ता
त्यसमा मिहिनेत गर्नुभयो तपाईँले।
हजुर 5-6 दिन, 5 दिन जति अगाडि, 4-5 दिन अगाडि थियो उसको गेम। अनि त्यसमा मैले रिङमै गएर त्यहाँ छेउमै गएर हेरेपछि निहालेपछि अब त्यही अनुसार मैले स्टडी गरेँ। अनि मैले चाहिँ गर्नुपर्ने के के हो त उसको लागि, उसँग फाइट पर्दाखेरि मैले गर्नुपर्ने के के हो भन्ने कुरा चाहिँ मलाई अध्ययन गर्नु सजिलो भयो।
त्यसमा केमा मिहिनेत गर्नु परेको थियो तपाईँलाई? यो मान्छेलाई मैले यो खेलाडीले चाहिँ यसमा चाहिँ मैले बढी मिहिनेत गरेँ भने यसलाई चाहिँ मैले जित्न सक्छु भन्ने कहाँनिर आफूलाई कमजोर देख्नुभयो तपाईँले? आफूलाई उसको बलियो पक्ष र तपाईँको बलियो पक्ष के थियो?
उसको र मेरो लगभग 50% चाहिँ सिमिलर थियो।
सिमिलर थियो, एउटै एउटै थियो।
किनभने अब क्लिन्सिङ भनेको त अब त्यो हजुरले नबुझ्नु होला, क्लिन्सिङ त्यो अब समातेर चाहिँ अब लडाउने अथवा हिर्काउने हुन्छ, घाँटीमा यस्तो गर्दनमा समात्ने, त्यसलाई चाहिँ क्लिन्जिङ भन्छ। त्यसरी चाहिँ घुँडा हान्ने हो। उसले पनि त्यसमा चाहिँ राम्रो थियो क्या, म पनि त्यसमा म राम्रो थिएँ।
त्यो टेक्निक एउटै थियो भनौँ, तपाईँको टेक्निक र उहाँको टेक्निक एउटै थियो।
अब उसको अर्को प्लस त्यसरी चाहिँ उसले एल्बो हान्ने, एल्बो अट्याक कुइनाले हान्नलाई चाहिँ एकदम पर्फेक्ट थियो। उसले ब्राजिलको खेलाडीलाई पनि कुइनाले अब कसरी हुन्छ अगाडि गएर समातेर कुइनाले हानेरै उसले नकआउट गरेको, कुइनाले हानेरै उसको निधार फुटाइदिएर निधारमा चोट लागेर त्यसरी नकआउट गरेको। अनि मलाई पनि उसले चाहिँ अब उसले के प्लान बनाउँछ भन्ने कुरा मैले पहिल्यै थाहा पाएको थिएँ। उसले अब ब्राजिललाई कुइनाले नकआउट हानेपछि अब मलाई पनि उसले अब कुइनाले नै प्रहार गरेर म कुइनाले सघाउँछु भन्ने उसको प्लान छ होला भनेर मैले त्यही सोचेको थिएँ। नभन्दै उसको प्लान त्यही नै रहेछ। त्यही भएपछि उस त मेरो क्लोजमा आउने भयो, म नजिक आउने भयो, मसँग मलाई समाउने भयो होइन, समाएर कुइना हान्ने हान्नतिर लाग्ने भयो। त्यो भइसकेपछि अब त्यसको विकल्प के हो त चाहिँ मेरो फेरि अब त्यो मलाई चाहिँ पर पर हान्ने परै बसेर टाढै बसेर चाहिँ उसले किक पञ्च मात्रै हान्ने भएको भए थोरै मलाई अलिक गाह्रो पर्ने थियो होइन त्यति बेला, किनभने मेरो हात पनि फ्र्याक्चर भइसकेको थियो पहिलो राउन्डमै।
त्यसको विकल्प के त?
अब पहिला ऊ पर पर भागेरै अब किक पञ्च हानेको भएदेखि मेरो फ्र्याक्चर भइसकेको थियो हात होइन। अनि मैले उसलाई त्यसरी किक पञ्च हानेर पेल्नलाई अलिक गाह्रो पर्थ्यो होइन, असहज पर्थ्यो। अनि अब मेरो फ्र्याक्चर भएको नि उसलाई थाहा पाएन होइन, मैले त्यो रेस्पोन्सहरू केही दिइनँ, बाँच्यो भनेर थाहा पाएँ पहिलो राउन्डमा।
तपाईँले
त्यसपछि अब केही छैन, अब म झन् क्लिन्स गर्छु, झन् मलाई सजिलो भयो।
त्यसो भए त उसलाई झन् हौसला बढ्छ।
ऊ अब झन् अट्याकमा झन् नजिक नजिक आएपछि झन् मलाई सजिलो भयो, पर पर आएको मलाई अप्ठ्यारो हुन्थ्यो, ऊ झन् नजिक आइदिएपछि त मलाई झन् सहज भयो। अनि मलाई चाहिँ अब त्यो क्लिन्समा जाँदै समाउँदै लडाउँदै हजुर तिन राउन्डमा, हजुर
तिनवटा राउन्ड भन्नुभयो तपाईँले, तिनवटा राउन्ड भन्नुभयो। त्यो तिनवटा राउन्डको चाहिँ फरक फरक चाहिँ नि मूल्याङ्कन होला। त्यो तिनवटा राउन्डमा तपाईँको चाहिँ मार्किङ उच्च थियो कस्तो थियो ठ्याक्कै भन्दा?
तिनटै राउन्डमा मेरो थियो।
त्यसो समस्या थिएन, जित्नलाई समस्या चाहिँ थिएन कुनै पनि राउन्डमा हेर्दाखेरि,
जित्नलाई समस्या थिएन, तिनवटै राउन्डमा मेरो राम्रो थियो। सोचेअनुसार नै मैले जसरी सोचेको जसरी आइदियो हुन्थ्यो भने ऊ त्यसरी नै आयो होइन। अनि मलाई जसरी सहज हजुर
जित्नु गाह्रो भयो नि त्यसो भए। फेरि यो पहिलोपटकको भेट हो नि त, लामो यसको लागि लामो पर्खाइ बस्नुभएको छ तपाईँले। यो आठौँ पटकको प्रतिस्पर्धामा तपाईँले जित्नु भयो नि।
हजुर हजुर। अब अनुभवहरू अब धेरै नै भए। अब त्यो मैले विगतको हारलाई एकदम धेरै त्यसलाई चाहिँ एकदम सिकाइ होइन, सिकाइ त छँदैछ, प्लस त्यसलाई चाहिँ ऊर्जा होइन।
त्यसो यो विगतको हारलाई कसरी बुझ्नु भएको छ तपाईँले आफैले हेर्दाखेरि? दुःख त दिएको होला, पीडा त दिएको होला।
अब सधैँ त हारेर हुँदैन होइन, त्यति बेला त मैले सिकेको हो, सिकेर चाहिँ अब त्यत्तिकै त्यही अनुसारै बसेको भए त केही हुनेवाला थिएन। अब त्यसलाई चाहिँ सच्याउँदै सुधार्दै गएँ। त्यो अब हारहरू सम्झिँदै अब त्यो हारमा मेरो मिस्टेक के के हो त, मैले सुधार्नुपर्ने के के हो त, विदेशी खेलाडीहरू कस्तो कस्तो हुन्छ त, उनीहरूको एक्टिभिटिज, उनीहरूले खानपिन होइन, उनीहरूको अब उनीहरूको दिनचर्याहरू पनि थाहा पाउनु पर्यो। त्यो भएपछि म
त्यसो भए हारले त धेरै कुरा सिकाउँदो रहेछ त। पहिलो हारको बारेमा त्यसो संवाद गर्नु, पहिलो हारबाट तपाईँले के सिक्नुभयो?
हारले एकदम हजुर पहिलो हार,
सुरुको हारबाट के सिक्नुभयो त?
सुरुको हार, हजुर सुरुको हारमा म त्यति निराश थिइनँ।
किन हार्नु भएको रहेछ तपाईँले?
सुरुको हारमा अब भन्नाले अब सुरुको हारमा त सहभागी ठुलो कुरा थियो।
सहभागी हुनु नि ठुलो कुरा थियो त्यसो भए।
अनि त्यति बेला त्यो सुरुमा त्यो 2016मा खेल्दाखेरि म अर्मेनियासँग परेको थिएँ होइन। त्यति बेला म अब खेलिसकेपछि मलाई त अब त्यहाँ त्यो वर्ल्ड च्याम्पियनसिपको त्यो रिङभित्र चाहिँ म अब उभिएर रिङमा छिरेर खेल्न पाउनु त म आफैलाई अब हो भन्ने लागेको थियो मलाई त्यति बेला। हो जित्नै पर्छ रमाइलो हजुर त्यति बेला।
रमाइलो पनि थियो भनौँ, सुरुवात त रमाइलो, पहिलोचोटि सहभागिता जनाइँदैछ, उत्साह थियो भनौँ।
अनि म अब तिनै राउन्ड अब खेलेँ होइन। खेलिसकेपछि अब गुरुहरूले पनि एकदमै अब राम्रो रेस्पोन्स दिनुभयो क्या। म त्यो हारे पनि ल राम्रो खेल्यो, पहिलो हो, पहिलो एकदम राम्रो, एकदम राम्रो खेल्यो भनेर राम्रो।
पहिलो सहभागिता हो, प्रशंसा गर्नुभयो।
सायद त्यो त्यति बेला उहाँहरूले अब गणेश गुरुहरूले अब राम्रो रेस्पोन्स दिएकोले पनि हुनसक्छ, मलाई थप ऊर्जा भएको त्यति बेला एकदम राम्रो भनिदिनु भयो क्या मलाई, ल गुणराज एकदम गुड, राम्रो खेल्यो, धेरै राम्रो खेल्यो, हजुर एकदम धेरै राम्रो खेल्यो, अब यसलाई चाहिँ अब झन् खतरा हुनुपर्छ भने त्यति बेला त्यो पहिलो हारमा होइन, पहिलो हारमै अब त्यो एकदम पोजिटिभ ढङ्गले चाहिँ त्यसरी प्रतिक्रिया आयो क्या।
सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई उत्साह गरियोस् सबैले।
अनि त्यो भएर हजुर, अनि त्यही भएर मैले हरेक कुरामा चाहिँ त्यो एकदम हजुर
अब त्यसो दोस्रो हारको कुरा गर्नुहुँदैछ, दोस्रोपल्ट पनि तपाईँले हार्नुभयो, त्यहाँनिर किन हार्नुभयो त,
हजुर त्यति बेला अब अझ त्यो अझ मेरो ट्रेनिङ पुगेको थिएन,
के रहेछ? त्यसपछि तपाईँले बुझ्नुभयो मैले अझै पनि ट्रेनिङ गर्नु बाँकी रहेछ भने बुझ्नुभयो।
ट्रेनिङ पुगेको थिएन। अनि हजुर अनि ट्रेनिङ, हजुर ट्रेनिङ पुग्छ, फेरि यता वेट मेन्टेन भइदिँदैन।
फेरि यो हार त्यहाँ मात्रै रोकिन त, फेरि हार्नुभयो नि त। त्यसो भए वेटले धोका दियो भने यसरी बुझ्नुभयो तपाईँले, वेट पनि कम हुँदो पर्दो रहेछ तेस्रो हारमा।
हजुर सरी वेट, हजुर वेट मेन्टेन गर्नुपर्ने वेट।
अब त्यसो चौथो हारको कुरा गरौँ, त्यहाँनिर के सिक्नुभयो?
अनि फेरि अब वेट मेन्टेन गऱ्यो। अब म त अब 64-65 केजीको मान्छे, नर्मल अवस्थामा पनि 65 किलो हुन्छु, अब यति बेला नाप्दा म 65 केजी छु। अब पहिल्यै अब त्यो पहिलाको पहिलाको हारमा त्यो मलाई अब यो 54 केजीमा चाहिँ म खेल्न सक्छु, मेरो 54 केजीमा चाहिँ वेट घर झर्न सक्छ भन्ने कुरो पनि कन्फिडेन्ट भइनँ कि। अनि मैले त्यो बिस्तारै बिस्तारै त्यो माथिबाट चाहिँ कहिले 62मा खेलेँ, कहिले 61 केजीमा खेलेँ, कहिले 60 केजीमा खेलेँ होइन, कहिले 58 केजीमा खेलेँ, अनि 57मा खेलेँ, त्यसपछि 56मा खेलेँ, अनि 56 हुँदा हुँदै अनि 54मा खेलेँ।
त्यसो चौथो हारको कुरा तपाईँ यो सिकाइ थियो,
योभन्दा मैले 54, योभन्दा अगाडि 56मा एकपटक, त्यसपछि अनि 54मा एकपटक खेलिसकेँ। योभन्दा अगाडि भोर 54मा पनि खेलिसकेपछि म 54मा पनि खेल्न सक्ने रहेछ भन्ने कुरो थाहा भयो।
त्यसो यो हारले त तपाईँले धेरै कुरा सिकाएको रहेछ नि। हामीले हार मात्रै मानिरहेको छौँ, यो छवटा हारले त धेरै कुरा सिकायो नि तपाईँले, सातवटा हारले भयो।
हारबाट, हजुर हारबाट डर, त्यो निराश हुनुहुन्न, निराश हुनुहुन्न, निराश नभएर फेरि त्यो सिरियसली नलिकन अब त्यत्तिकै केही होइन, यो हार्नु भनेको केही होइन भनेर त्यसले अब
हारको कारण खोज्नु पर्यो, कहाँनिर हारे त, किन हार्दैछु त भन्ने खोज्नु पर्यो,
कारण खोज्नु पऱ्यो। हजुर कारण खोज्नु पऱ्यो। अनि मनमा पनि अब त्यो ऊ लिनु पऱ्यो, के अरे इख लिनु पऱ्यो, भयो म गरेर छोड्छु भन्ने एउटा उद्देश्य चाहिँ एकदम अठोट उद्देश्य र अठोट चाहिँ
उत्साह भइराख्नु पर्यो, जागिराख्नु पर्यो, निर्विकल्प हुनु पर्यो, यसको विकल्प छैन। अब
अठोट उद्देश्य चाहिँ हुनु पऱ्यो। फेरि उद्देश्य अठोट नै भएन भने त अब ए हारेर के फरक पर्दैन, फेरि अर्कोमा हार्यो फेरि त्यसरी नै हुँदैन। हार्नु पऱ्यो, त्यो हारेर कारण खोज्नु पऱ्यो, कारण खोजेर फेरि अनि त्यसलाई अनि त्यो कारण त्यो सच्याउनुतिर लाग्नु पऱ्यो।
त्यसको कारण पनि खोज्नु पर्यो, म कहाँनिर चुकेँ, किन चुकेँ।
अनि त्यस्तो भएपछि
तपाईँले हरेक हारको पछाडि विभिन्न कुरा चाहिँ जोड्नुभयो र अघि चाहिँ अन्तिममा तपाईँले भन्नुभयो एउटा जित हुनुको लागि त हौसला पनि चाहिँदो रहेछ, आर्थिक पाटो पनि राम्रो हुनुपर्दो रहेछ, फिजिकली राम्रो, मेन्टली राम्रो, सबै कुरामा राम्रो हुनुपर्दो रहेछ भन्ने तपाईँले व्याख्या गर्नुभयो।
हजुर
यो सबै कुरा त्यसो विगतका सिकाइ थिए हारका।
हजुर सबै कुरा विगतका सिकाइ भयो।
शरीर पनि तन्दुरुस्त फिट हुनु पऱ्यो, वेट कति राख्ने, सबै कुरा चाहिँ मेन्टेन भएपछि मात्रै एउटा खेलाडीले राम्रो नतिजा दिन सक्छ भन्ने बुझ्नु पऱ्यो।
घरबाट फ्यामिलीबाट होइन सपोर्ट हुनु पऱ्यो। बुवा आमाले ल राम्रो गरिरहेको छ होइन, ठिक छ खेल भनेर त्यसरी भनिदिनु पऱ्यो। अनि आफ्नो संस्थाबाट राम्रो हुनु पऱ्यो होइन, संस्था सङ्घबाट राम्रो हो, त्यसरी नै सबैतिरबाट राम्रो भएरै अब सम्भव भयो। घरमा पनि अब होइन यो गेम खेल्नु हुँदैन छोडिदे नखेल भनेर अब त्यो सपोर्ट नभएको भएदेखि मेन्टली मजबुत हुने थियो।
मेन्टली चाहिँ मजबुत हुँदैन,
संस्थाबाट पनि अब त्यो हुनुपर्ने सहयोगहरू नभएको भएदेखि हुँदैन थियो होला। ए सम्भव संस्थाबाट नि आर्मीबाट नि त्रिभुवन आर्मी क्लबबाट अब हरेक कुरामा मलाई चाहिने जति ट्रेनिङ गर्नको लागि म यो ट्रेनिङ गर्छु भनेपछि यहाँ गर्छु भनेपछि अब मलाई ट्रेनिङ चाहिँ कहाँ जानुपर्छ, कहाँ गएर ट्रेनिङ गर्नुपर्छ, के कसरी ट्रेनिङ गर्नुपर्छ होइन भन्ने कुरा आर्मी क्लबले पनि अब एकदम राम्रो रेस्पोन्स गरे, हरेक कुरामा सपोर्ट गरिदिए। अब मलाई आर्थिक पाटोमा अब नेपाल आर्मीले नि गरिदिए होइन, अब नेपाल आर्मीले नै सबै खान लाउनदेखि होइन हरेक कुरा।
तपाईँलाई समय दिएको छ।
अब मैथाई सङ्घले पनि अब जुन अब ट्रेनिङ गर्नको लागि ट्रेनिङ दिनको लागि अरे
त्यसरी यसरी बुझ्नु चाहिँ 2 घन्टा चाहिँ ट्रेनिङ गरेर चाहिँ 3 घन्टा ट्रेनिङ गरेर चाहिँ एउटा खेलाडी कुनै पनि क्षेत्रमा चाहिँ मान्छे अब्बल हुन सक्दैन, खेल मात्र होइन अरू अन्य कुरा पनि अब्बल हुन सक्दैन, यसरी बुझौँ।
2-3 घन्टा गरेर हुँदै हुँदैन। हजुर दिन ती 2-3 घन्टा नि हुँदैन। अब यो त अलिक बढी नै गर्नुपर्छ।
अनि रङ्गशालामा आउँछ, रङ्गशाला भनौँ आफ्नो क्षेत्रमा मान्छेले भन्छ 2 घन्टा 3 घन्टा पढेर अध्ययन गरेर खेल खेलेर चाहिँ नि मान्छे सफल हुन सक्दैन।
बिहान 3 घन्टा। हजुर हजुर, हुँदैन
त्यसो भए यसरी बुझौँ
हुँदैन, कम्तीमा पनि 6 घन्टा ट्रेनिङ दिनुपर्छ दिनमा कम्तीमा।
दिनको, त्यो पनि लामो योजना हुनु पऱ्यो त्यसको लागि।
त्यसको योजना क्लियर हुनु पर्यो पहिला। त्यो अब क्लियर भएन भने हामीले भारी अब निशाना चाहिँ क्लियर देखिएन भने त्यसमा गुलेली हानेर गोली हानेर त्यो लाग्नेवाला छैन नि त होइन। पहिला आफ्नो टार्गेट त क्लियर, शुद्ध क्लियर देखिनु पऱ्यो कि भिजन क्लियर हुनु पऱ्यो, अनि मात्रै सम्भव हुन्छ। अब दुःख मेहनत।
यो तपाईँहरूको परिवार अलिक साहसिक परिवार पनि हो।
हजुर
तपाईँहरूको परिवारबाट चाहिँ नि देशले राम्रो राम्रो चाहिँ खेलाडी पाएको छ।
हजुर
दिनेश सुनार पार्कर तपाईँको भान्जा पर्नुहुन्छ, उहाँले पनि धेरै पटक गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ।
हजुर, भान्जा भान्जा,
पार्कर विधामा जिम्नास्टिकको पार्कर विधामा जिम्नास्टिक र पार्करमा दुईटामा उहाँले राम्रो योगदान दिनुभएको छ राज्यलाई।
हजुर,
अनि तपाईँको अर्को भनौँ, अर्को पनि जोडिहाल्नुहोस्, भान्जी नेपालको चाहिँ राम्रो रेस्लर
भान्जी अस्मिता, हजुर
अस्मिता जुरेली।
हजुर
यो सबैमा यो हौसला कहाँबाट आयो? तपाईँहरूको यो परिवारमै छ नि त यो ब्लड त, रगत।
हजुर। अब यो खासमा अब मेन त अब रगतले पनि हुनसक्छ होइन एउटै अब, अनि त्यसपछि अब सङ्गतले पनि भयो होइन, एक अर्कालाई हेर्दै चाहिँ प्रोत्साहन मिल्दै गयो होइन।
अब दिनेशकै कुरा गर्ने हो भने
अझ भन्नु
जङ्क फुड खाएर पनि, थोरै खाएर पनि भोकै पनि चाहिँ नि घन्टौँसम्म खेल्न सक्ने खेलाडी थियो।
त्यही त, उनी चाहिँ एकदमै हजुर एकदमै उस मलाई लाग्छ उसमा चाहिँ एकदम त्यो भगवान्कै वरदान
त्यो नसा थियो एक खालको, तर राज्यले चिनेन, अन्तत विदेश पलायन हुनु पर्यो।
थियो जस्तो लाग्छ कि। हजुर, अहिले उहाँ चाहिँ उता अमेरिकामा हुनुहुन्छ।
तर त्यहाँ पुगेर पनि उहाँलाई बिबिसी लगायत हरेक सञ्चार माध्यमले चाहिँ उहाँलाई कभर गरिराख्नुहुन्छ।
एकदमै
उहाँले फेरि त्यहाँ पनि गिनिजमा नाम लेखिराख्नु भएको छ।
उहाँले धेरै पटक नै अब गिनिजमा नाम लेखाइसक्नु भएको छ। उहाँ चाहिँ अब उल्टै मलाई पनि अझ प्रेरणा दिइरहनु भएको छ भनौँ न।
दर्जनौँ भनौँ, अब दर्जनभन्दा बढी भइसक्यो होला।
अब उहाँको त्यो मेहनत, उहाँको सङ्घर्ष है, अझ मेरोभन्दा एकदमै उहाँको धेरै छ कि त्यो सङ्घर्ष, एकदम कायम त्यो सङ्घर्ष
उहाँलाई पनि कुनै सेफ्टी चाहिँदैन थियो। बालो खाने हरेक ठाउँ पुगेर चाहिँ उहाँले गर्नुपर्ने ट्रेनिङ गर्नुहुन्थ्यो।
गरेको। उसले अब उसको सङ्घर्षलाई, उसको अझ बढी त्यो दुःखलाई हेरेर पनि मैले अझ बढी सिक्ने अवसर पाएँ कि होइन। अब सँगसँगै हुन्थ्यो जहिले, अब यहाँ हुँदाखेरि सँगै हिँड्ने, सँगै खाने, सँगै खेल्ने, जता गए सँगै सँगसँगै हिँड्थ्यो। अब एक हजुर हजुर दोस्रो अनि
माउन्टेनमा यो तपाईँको दोस्रो संवाद हो। त्यस कारण हामीले आज उहाँलाई पनि सम्झ्यौँ, दिनेश सुनार पार्कर।
हजुर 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 पार्कर
पार्करको ट्याग पनि उहाँमाथि लाग्छ। कडा मेहनत उहाँले पनि गर्नुभयो, तर राज्यले चाहिँ अन्तिममा चाहिँ विदेश नै पलायन भयो।
एकदमै कडा
राजु राई पनि विदेश पलायन भएका छन्। कैयौँ खेलाडी विदेश पलायन हुन्छ। यसले कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ नि मेन्टली हिसाबमा चाहिँ नि अप्ठ्यारो पार्छ कि पार्दैन?
मेन्टली हिसाबमा अब त्यो आफ्नो ठ्याक्कै सोचाइ चाहिँ अब मैले अलिक फरक ढङ्गले सोचिदिँदाखेरि ठ्याक्कै फरक फरक ढङ्गले सोचिदिने, अब फरक हिसाबले सोचेपछि अब त्यसलाई चाहिँ अनुकूल हिसाबले सोच्यो भने सहज हुँदै जान्छ, राम्रो हुन्छ भन्ने लागेर।
आफूलाई सोचिराख्नु भएको छ तपाईँले। अब तपाईँको व्यक्तिगत जीवनको थोरै संवाद जोडौँ।
अब
तपाईँले अर्को सङ्कल्प पनि गर्नुभएको थियो, जबसम्म चाहिँ नि म वर्ल्ड च्याम्पियनसिप जित्दैन तबसम्म म वैवाहिक जीवनमा बाँधिनँ।
हजुर
त्यसै अबको प्लान के छ? अब तपाईँले विश्व च्याम्पियनसिप जितिसक्नु भएको छ, 7 पटक हारेर 8 पटक तपाईँले यो जित्नुभयो।
हजुर हजुर। अब मलाई अब यति मात्रै गरेर होइन, अझै केही अझै गर्न मनले यो मान्छेलाई सन्तुष्ट चाहिँ नहुने नै रहेछ होइन। अब एक खुड्किला चढ्यो, फेरि अर्को माथिल्लो खुड्किलो चाहिँ तृप्त नहुने रहेछ, तृप्त नहुने रहेछ।
त्यसो तृप्त नहुँदो रहेछ, त्यसो भए सफलताले तृप्त नहुँदो रहेछ।
किनभने अब त्यो सगरमाथाको एउटा बेस क्याम्पबाट अर्को क्याम्पमा पुग्यो, अर्को क्याम्पमा पुगेपछि मात्र फेरि अर्को देखिने कि, त्यो माथितिर पुगेर चाहिँ नपुगिकन चाहिँ माथि नदेखिने।
त्यसो अबको यात्रा के हो त तपाईँको?
अबको अब त्यो प्रोफेसनलमा त्यो वान च्याम्पियनसिपमा चाहिँ एकपटक नेपाललाई मोइथाईमा रिप्रेजेन्ट गरौँ भन्ने लागिरहेको छ। अब त्यो पहिलादेखिकै सोच पनि थियो, अब प्रयास पनि गरिराखेको थिएँ र अब अहिलेसम्म सम्भव भएको छैन। त्यसमा चाहिँ एकपटक प्रयास गरौँ, त्यो पनि कसो नहोला त लागि परेपछि भनेर अब त्यतातिरको यात्रा
त्यसो तत्काल अब बिहे गर्ने योजना चाहिँ छैन। तपाईँले नै भनेको कुरा म तपाईँले फेरि सम्झाउँदैछु, जबसम्म चाहिँ म चाहिँ विश्व च्याम्पियनसिपमा चाहिँ पुग्दैन तबसम्म जित्दैन, मेडल जित्दैन तबसम्म म बिहे गर्दैन भन्नुभएको थियो।
छैन। हजुर, त्यो चाहिँ मैले भर्खरै अब त्यो पोस्टपोन गरिसकेँ, त्यसलाई पोस्टपोन गरिसकेँ मैले। अब अझै देशलाई, मैले अझै संस्थालाई, मैले अझै परिवारलाई, अझै संस्थालाई, अझै देशलाई मैले केही अझै दिन सकौँ, त्यसले मात्रै पुगेको छैन भन्ने लागिरहेको छ।
यसले त परिवारलाई धोका दिएको होला नि, तर यो सफलताले फेरि परिवारले त लामो समय तपाईँलाई कुरिराख्नु भएको छ होला।
म अझै अब मैले अब मलाई सपोर्ट गर्नुहुने, मलाई माया गर्नुहुने होइन, सबैजनालाई चाहिँ म अझ खुसी पार्न सकौँ म।
यो पनि जीवनको महत्त्वपूर्ण पाठ हो नि त, यो पनि जीवनको महत्त्वपूर्ण पाठ हो, तपाईँले सम्झिनुपर्छ
हजुर, पार्ट हो। हजुर, योभन्दा अझ धेरै खुसी पार्न सकौँ, अझ धेरै चाहिँ प्राउड फिल गराउन सकौँ।
राज्यलाई।
हजुर, त्यसपछि मात्रै अनि विवाहतिर जाउँला भन्ने अझै थाती, हजुर अझै थाती।
त्यसै अझै अझै थाती राख्नुभयो केही वर्षको लागि,
किनभने अब एउटा रफ्तारमा आइसकेपछि, एउटा स्पिडमा आइसकेपछि ठ्याक्कै स्टप ब्रेक लाग्यो भने अब फेरि अब त्यो स्टार्ट, हजुर फेरि अब स्टार्ट गर्नुपर्ने हुन्छ, केही समय ढिला हुन्छ।
त्यहाँबाट माथि उठ्नलाई गाह्रो हुन्छ।
हिँड्ने मान्छे हिँडेको हिँडे हुन्छ, बस्ने मान्छे हिँड्नु र बस्नु पनि धेरै फरक पर्छ। बस्यो भने एकैछिन बस्दाखेरि पनि कति त्यो हिँड्नेले छोडिसकेको हुन्छ, बिस्तारै हिँडे पनि छोडिसकेको हुन्छ। तर गति चाहिँ अब हिँडिराखेको छ भने स्पिड आइराखेको बेलामा अब यसलाई नरोकिकन अगाडि बढाइराख्यो भने अझ अगाडि जानलाई सकिन्छ। किनभने हामी अब एउटा नेपाल, हजुर
तपाईँले पटक पटक राज्यको नाम लिनु भएको छ, राज्यको लागि भन्दा भन्दै कैयौँ व्यक्तिगत जीवनका चाहिँ खुसीहरू त तपाईँले मार्नु भएको छ होला नि त, त्यो कुरा पनि त परिपूर्ति गर्नु पऱ्यो नि। त्यसो भए त
ती परिवर्ती सबै कुराहरू हुन्छन् भन्ने लागिरहेको छ। मैले अब हजुर हजुर सबै कुराहरू अब हुन्छ भन्ने मैले हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
व्यक्तिगत कुरा मैले घर परिवारलाई जोडेको, घर परिवारको पनि चाहना हुन्छ होला। त्यसो घर परिवारले के भन्छ? अब चाहिँ ओखलढुङ्गातिर पनि जोड्यौँ, तपाईँ ओखलढुङ्गामा जन्मिनु भयो, सुनकोशी तत्कालीन 3 नम्बर,
हजुर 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 गाउँपालिका, हजुर हजुर
सुनकोशी अहिलेको गाउँपालिका भनौँ, गाउँपालिकै तत्कालीन हो यो।
हजुर हजुर हजुर
सिस्नेरीमा तपाईँ जन्मिनुभयो, 2049 सालतिर जन्मिनुभयो।
हजुर हजुर
परिवारले के भन्छ? तपाईँहरू एउटा सामान्य परिवारबाटै जन्मिनु भयो हो नि त, त्यो यात्राबाट यहाँ पुग्नु भयो,
हजुर हजुर। परिवार एकदमै उत्साहित छ, एकदमै हर्षित, एकदमै धेरै खुसी।
अहिले खुसी हुनुहुन्छ।
यसभन्दा अगाडि पनि अब बेखुसी चाहिँ अब हुनुहुन्न थियो, तैपनि अझै अब त्यो मेरो पीडाहरू देख्दा भन्नाले अब मेरो त्यो गेममा हुने टुटफुट अङ्गभङ्ग होइन, कहिले अब फोक्सो बिग्रिदिन्छ, कहिले हात भाँचिन्छ, त्यो देख्दाखेरि चाहिँ अब चाहिँ छोडिदिए हुन्थ्यो भन्ने पनि कहिलेकाहीँ चाहिँ अब आउँथ्यो होइन।
तपाईँको यो गेम हेर्नु भएको छ उहाँहरूले, घर परिवारले हेर्नु भएको छ।
होइन मैले अझै गर्नुपर्ने छ, कहाँ यति यति गर।
त्यसो यो खेलले समस्या तपाईँलाई के के दिएको छ स्वास्थ्यमा हुन्छ नि, यो बाहेक हामीले देखेको बाहेक?
स्वास्थ्यमा यो बाहेक त अब मेरो अब योभन्दा अगाडि दुई पटक त यही दाहिने हात नै भाँचियो। अब यो जुन मेन मेरो हजुर है राइट ह्यान्ड नै हो मेरो, अब हिर्काउने चल्ने हात, अब यही हातै अब 3 पटक भइसक्यो भाँचेको, पालो गरी गरी त्यो औँला मुनिको बोनहरू।
यो तेस्रो पटक भाँचेको तपाईँको।
अनि अब पहिला भाँचिँदाखेरि चाहिँ मलाई अब सकियो मेरो खेलकुदको यात्रै सकियो, अब वर्ल्ड च्याम्पियन त अब सम्झिने पानी छम्किने भयो भन्ने त्यति बेला लागेको थियो क्या। साह्रै म निराश भएको थिएँ त्यति बेला पहिलोचोटि भाँचिँदाखेरि,
अब चाहिँ के गर्न सकिँदैन कि भन्ने लागेको थियो।
दुःख लागेको थियो, दुःख लागेको थियो। अब मेरो स्टप नै भयो लागेको थियो कि। त्यसपछि फेरि सन्चो भइसकेपछि स्टिल राखेको थिएँ, स्टिल निकालेर फेरि ट्राई गरेँ, ट्रेनिङ गरेको, अनि बिस्तारै अलिअलि हल्का हल्का दुख्न थाल्यो। अनि हजुर एकातिरबाट अनि त्यो नेकलको एकातिर मात्रै बाट मात्रै हान्न थालेँ कि, एक दुईवटा फाइट नेकलको एक साइडबाट मात्रै हानेर खेलेँ होइन।
तपाईँभित्रको एउटा एक खालको नसाले छोडेन,
त्यसपछि गर्दै जाँदाखेरि त्यो भाँचेको ठाउँ पनि दुख्नु छोड्यो, दुख्नु छोडेपछि अनि ल हुने रहेछ, सकिने रहेछ भन्ने लाग्यो। अनि फेरि खेलेको, फेरि खेल्दा खेल्दै भाँचियो, फेरि खेल्दा खेल्दै भाँचेपछि ल अब चाहिँ सकियो, अब चाहिँ मैले अब गेम मेरो फिनिस भयो, अब यतिकैमा अधुरो रह्यो भन्ने लाग्यो।
अब त सिद्धि।
अनि सकियो भनिसकेपछि अनि 2-4 महिना रेस्ट गरेँ। रेस्ट गरिसकेपछि अनि ट्रेनिङ गरेको। ट्रेनिङ गर्दाखेरि त्यो पहिलोपटक भाँचिएपछिको सुधार भइसकेपछिको अवस्थाभन्दा त्यो बेलाको अवस्था एकदमै राम्रो, दुख्दै नदुख्ने, फिलै नहुने, झन् स्ट्रङ भएको जस्तो फिल भयो। त्यसपछि चाहिँ अनि अझ झन् बलियो भएछ जस्तो लाग्यो कि।
त्यसो सबै आँट के कुराले दिँदैन, एउटै कुरा के रहेछ त्यो तपाईँलाई यो चाहिँ प्रेरणा दिइराख्ने कुरा चाहिँ
त्यो त आफू न चाहिँ दृढ इच्छा, सङ्कल्प इच्छा हुनु पऱ्यो मेन।
दृढ शक्ति, सङ्कल्प, सङ्कल्प।
इच्छा भइसकेपछि त्यो इच्छालाई शक्तिमा बदलिसकेपछि सबैभन्दा मन ठुलो कुरा रहेछ।
चोट पीडाहरूले चाहिँ नि खासै नछेक्दो रहेछ यसरी
मन बलियो, मन एकदमै स्ट्रङ भइसकेपछि म गर्छु भनेपछि यो हाम्रो यो हड्डी, यो चाहिँ बोन मेरो त्यो नेकल सानो थियो, त्यो अटोमेटिक बढ्यो के, बढेर ठ्याक्कै लेभलमा आयो।
बाहिर देखिने घाउ चोटहरूले चाहिँ खासै त्यसपछिका पार्ट रहेछ नि।
त्यो भनेको मैले हजुर
अब अन्त्यमा हामीसँग टाइम कम छ, के भन्नु खोज्दै हुन्थ्यो अन्तिममा यसैबाट गरौँ। त्यसो भए अब अन्तिममा सबै नेपालीहरूलाई, दर्शकहरूलाई भनौँ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर
त्यसै खेलकुद प्रेमी लगायत नेपाली सेना लगायत सबैलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब मेरो एक्लैको प्रयासले यो हुँदै होइन, यहाँसम्म आएको, यहाँसम्म अब घर परिवारदेखि यता साथीहरू, साथीभाइ, मेरो इष्टमित्र, त्यसपछि नेपाल राष्ट्रिय मैथाई अब सङ्घ पनि भयो होइन। अब त्यहाँ मलाई त्यति बेला मैथाईतिर फेरि गणेश कक्षपति गुरुले ल मैथाईमा एकदम ठिक हुन्छ तिमीलाई, अब एकदम अलिक एग्रेसिभ रहेछौ भनेर त्यसरी सुरुवात गरेको कि मैथाईमा होइन। अनि त्यसपछि म अब मलाई अब स्टार्टिङदेखि नै होइन, अब यो अझ मैथाईमा आउनुभन्दा अगाडिबाट अझ आइकिडोको सुरुवात गरेर त्यहाँबाट मलाई सबै गेमको बारेमा जानकारी हुने पनि अवसर मिल्यो क्या। नेपाल आर्मीले चाहिँ अब यहाँसम्म हुर्काई बढाइ गरेर अब सबै यो गरेकै होइन हो।
हस्, म यहीँ टुङ्ग्याउन चाहेँ।
त्यसपछि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि यो सफलताको शुभकामना दिँदै, यो जुन सफलता तपाईँले राज्यलाई दिनुभयो यसको प्रशंसा गर्दै यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
हस् दर्शकबिन, आजको संवाद चाहिँ नि मुआथाई 19औं विश्व च्याम्पियनसिपका स्वर्णधारीसँग संवाद गऱ्यौँ, गुणराज रुचालसँग। उहाँले धेरै सकारात्मक संवाद गर्नुभएको छ। सफलता प्राप्त गर्नको लागि एउटा खेलाडी भौतिक, आर्थिक सबै कुरामा परिपक्व हुनुपर्छ, तब मात्रै सफलता प्राप्त हुन्छ। उहाँले 7 पटकसम्म हार्दाखेरि त्यो 7 पटकले मलाई ज्ञान सिकायो भनेर पनि उहाँले बुझ्नु भएको छ। उहाँले त्यो कुरा पनि बोल्नुभयो। त्यस कारणले गर्दाखेरि हरेक चाहिँ असफलता सिकाइका पाठ चाहिँ बुझ्न सक्यौँ भने हामी जीवनमा सफलता प्राप्त गर्छौँ भन्दै आजको कार्यक्रम माउन्टसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।